अहिले जुन एउटा औषधिजन्य एउटा तत्त्व छ जसलाई भिटामिन भनिन्छ, जसलाई सप्लिमेन्ट भनिन्छ, यो खानको लागि ठिक हो होइन, अथवा यो खानु भनेको पैसाको वेस्टेज मात्रै हो अथवा यो खाँदा ठिक हो भन्ने विषयमा अलि बढी नै डिबेट भएको म देख्न चाहन्छु। त्यसले गर्दाखेरि आज यो मल्टिभिटामिनहरू जति पनि छन्, यो मल्टिभिटामिनहरू खान हाम्रो लागि ठिक हो होइन अथवा यो पैसाको मात्रै बर्बादी हो, हामी यो बेकारमा खाइरहेका छौँ, यसले हामीलाई धेरै साइड इफेक्टहरू गरिरहेको छ कि गरेको छैन, संसारभरि के कस्ता प्र्याक्टिसहरू भइरहेका छन् भन्ने विषयमा म आज हजुरहरूसँग छलफल गर्दैछु। मि सजीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। मैले यो फार्मेसी पेसामा काम गर्न लागेको 20औं वर्ष भइसक्यो र यो 20औं वर्षको अनुभवले पनि मैले दुई चारवटा कुराहरू हजुरहरूसँग के सेयर मात्रै के गर्न खोजेको भन्दाखेरि यो जुन विभिन्न खालका मल्टिभिटामिनहरू आएका छन्, अहिले अब भिटामिनको रूपमा भिटामिन बी कम्प्लेक्सको रूपमा नेपालमा 50 रुपियाँदेखि लिएर 1000 भन्दा माथिका मल्टिभिटामिनहरू, क्याल्सियमहरू, भिटामिन डीहरू, भिटामिन ईहरू, भिटामिन एहरू यसरी मार्केटमा एकदम धेरै उपलब्ध छ र यो यसरी मल्टिभिटामिन खाने एउटा फेसन जस्तो हुन्छ। कतिपय ठाउँमा हामी एडभर्टिजमेन्टहरू हेरेर जुन प्रचारहरू छ, विभिन्न खालका भिटामिनहरूको प्रचारहरू छ, ती प्रचारहरू हेरेर पनि हामी खान्छौँ भने कस्तो नेपालमा कस्तो पनि चलन छ भन्दा अलिकति फेसन, किन भन्दा बाहिरतिर बट्टाका बट्टा भिटामिनहरू पठाइदिने र विदेशमा छोराछोरी हुने घरमा भएका बाबुआमाहरूलाई भिटामिन पठाइदिने अथवा छरछिमेकीमा भएका व्यक्तित्वहरूलाई भिटामिन पठाइदिने एउटा फेसन जस्तो छ। त्यो एउटा फेसनको आधारमा पनि हामीले भिटामिनहरू खाइरहेका छौँ। अब हस्पिटल तथा फार्मेसीहरूमा पनि विभिन्न किसिमले ल भिटामिन लगेर खानु न त भनेर कतिपय ठाउँमा डक्टरहरूद्वारा लेखिएको होला, कतिपय ठाउँमा फार्मेसीहरूद्वारा पनि दिएको होला। यसरी हामीले भिटामिन कन्ज्युम गरिरहेको छ, मल्टिभिटामिनहरू कन्ज्युम गरिरहेको छ र वास्तवमै यो हाम्रो शरीरको लागि नेसेसरी थियो त भन्ने एकदमै ठुलो गौण प्रश्न रहेको छ। भन्न त यहाँ के के भनिन्छ भन्दाखेरि हाम्रो शरीरले भिटामिन बी कम्प्लेक्सहरू अथवा अरू पनि खानेकुराहरू हाम्रो शरीरलाई आवश्यक पर्ने भिटामिनहरू कन्ज्युम गर्न सक्दैन, त्यही भएर मल्टिभिटामिनहरू र यो जति पनि भिटामिन जन्य खाद्य वस्तु औषधिहरू छ यो युज गर्नुपर्छ भनेर भनिन्छ। तर साइन्सले के भन्छ भन्दा यदि हजुरहरूले एडुक्वेट मात्रामा आवश्यक जति आवश्यक हो हजुरको शरीरको वेट हेरेर, हजुरको उमेर हेरेर साइन्सले भनेअनुसारले हामीले खानुपर्ने जुन कार्बोहाइड्रेट, प्रोटिन, फ्याट जति पनि मात्राहरू छ, मिनरल्सहरू छ जो हामीले नेचुरल्ली पाउन सकिन्छ, ती मिनरल्सहरू खाइएको छ र हामीलाई कुनै पनि रोग लागेको छैन, मल्टिभिटामिनहरूको खासमा युज छैन। किन भन्दा हाम्रो लाइफ स्टाइल ठिक छ, हामी टाइम टु टाइम खान सक्छौँ भने हाम्रो शरीरले जति पनि आवश्यक जति पनि पर्ने जुन हाम्रो शरीरलाई सर्भाइभ गर्नुलाई जति पनि आवश्यक पर्ने भिटामिनहरू छ लिन सक्छ। हामीले खाएका जुन भिटामिनहरू छन्, विभिन्न खालका भिटामिनहरू छ, यो कोही वाटर सोलुबल हुन्छ, कोही फ्याट सोलुबल हुन्छ। कोही फ्याट सोलुबल भएका भिटामिनहरू हाम्रो शरीरमा एब्जर्ब भएर हाम्रो शरीरमै रहने गर्छन्, कोही दिशा अथवा पिसाबबाट हाम्रो शरीरबाट बाहिर निस्किने गर्छ। कहिलेकाहीँ के हुन्छ भन्दा उदाहरणको लागि हामीले भिटामिन ई धेरै मात्रामा खायौँ भने हाम्रो शरीरमा भिटामिन ई धेरै स्टोर भएर रहन सक्छ र यसै कारणले हामीलाई कहिलेकाहीँ स्ट्रोक हुन सक्छ, कहिलेकाहीँ प्यारालाइसिस पनि बनाउन सक्छ। त्यस्तै गरी अब भिटामिन डी भन्ने तत्त्व छ, भिटामिन डी हामीले बढी खायो भने यसले एक खालको टक्सिसिटी पैदा गर्न सक्छ, कहिलेकाहीँ यसले किडनी पनि ड्यामेज गर्न सक्छ भन्छ। क्याल्सियम जस्ता तत्त्वहरू हामीले धेरै मात्रामा खाइयो भने हामीलाई कहिलेकाहीँ यसले किडनीमा स्टोन पनि बनाउन सक्छ भन्छ। हामीले भिटामिन बी कम्प्लेक्सहरू धेरै खाइयो भने यसले हाम्रो नर्भ सिस्टमलाई असर गर्न सक्छ, नर्भ सिस्टमहरूलाई नै उल्टै यसले ड्यामेज गर्न सक्छ भनेर भन्छ। त्यसले गर्दाखेरि हरेक कुरा गरेर यी मल्टिभिटामिनहरू पनि कुनै पनि खानाको नि एलर्जी भए जस्तै यी मल्टिभिटामिनहरूका पनि व्यक्तित्वहरूलाई एलर्जी हुनसक्छ र यसको एडभर्स ड्रग रियाक्सन, यो औषधिको नकारात्मक असरले गर्दाखेरि बिरामीलाई कहिलेकाहीँ हस्पिटलसम्म गएर एडमिट पनि गर्नुपर्ने हुनसक्छ। त्यसले गर्दाखेरि यदि हजुर स्वस्थ हुनुहुन्छ, हजुरलाई केही पनि रोग लागेको छैन भने यो मल्टिभिटामिनहरू आवश्यक छैन। यो खानुहोस् नखानुहोस् तपाईँको शरीरले लिँदैन, आवश्यक भएको कमी भए पो लिन्छ त नि। कहीँ अब जस्तो फर इक्जाम्पल एउटा जगमा आधा पानी छ भने पो अब त्यहाँ पानी अरू आधा हालिदियो भने भरिन्छ र अब भरिने पानी छ त्यसमा पानी खनाउनु खोजेर त के भरिन्छ र, भरिन्न नि। मल्टिभिटामिनको सवालमा पनि हाम्रो शरीरमा त्यस्तै खालको रियाक्सन हुन्छ भनेर साइन्सले भन्छ।
र अब मल्टिभिटामिन खाने किन? अब यो मल्टिभिटामिन त्यस भने के यत्तिकै बिकिरहेछ त, डक्टरले यत्तिकै लेखिरहनु भएको छ, वाइगात हो त भन्ने क्वेसन पनि हुनसक्छ। तर मल्टिभिटामिनहरू पनि आवश्यक छ। जस्तो कस्तो सवालमा मल्टिभिटामिन आवश्यक छ भन्दाखेरि जस्ता बिरामीहरू जसले धेरै किसिमका औषधिहरू खाएका छन्, ती धेरै किसिमका औषधिहरू खाँदाखेरि उनीहरूलाई विभिन्न खालका भिटामिनका डिफिसियन्सीहरू हुन्छ भनेर डक्टरद्वारा ती बिरामीहरूलाई ती त्यस्ता भिटामिनहरूको कमी हुन्छ भन्ने कुरा डक्टरले पहिल्यै अन्दाज गरिसक्नु भएको छ, पहिल्यै थाहा छ भने डक्टरद्वारा प्रिस्क्राइब गर्नुहुन्छ, त्यस्ता भिटामिनहरू खान मिल्छ। जो भेजिटेरियन हुनुहुन्छ, जो शाकाहारी हुनुहुन्छ, भेजिटेरियन र शाकाहारी भएको कारणले ती बिरामीहरूलाई हुन जान सक्ने भिटामिन डेफिसियन्सीको लागि डक्टरहरूद्वारा दबाईहरू प्रिस्क्राइब गरेको हुनसक्छ। त्यस्ता बिरामीलाई भिटामिन बी कम्प्लेक्सको आवश्यक हुनसक्छ। जो लामो समयदेखि बिरामी हुनुभएको छ, जसले लामो समयदेखि राम्रोसँग खानाहरू आवश्यक पनि पौष्टिक तत्त्वहरू खानामा हुनुपर्ने सम्पूर्ण कुराहरू मिलाएर खान पाउनु भएको छैन भने ती व्यक्तित्वहरूको लागि डक्टरहरूद्वारा भिटामिन लेखिएको हुनसक्छ। कहिलेकाहीँ बिरामीलाई अपरेसनहरू गरिएको छ र लामो समयदेखि अपरेसन गरेको कारणले गर्दाखेरि खाना इन्टेक भएको छैन, त्यस्ता बिरामीहरूलाई भिटामिन बी कम्प्लेक्सहरू लेखिएको हुनसक्छ। बच्चालाई दुध खुवाउने आमा हुनुहुन्छ, गर्भवती आमा हुनुहुन्छ, ती त्यस्ता महिलाहरूको लागि, ती महिलाको बच्चाको राम्रोसँग वृद्धि विकासको लागि, तिनै महिलाहरूको पनि स्वास्थ्यको लागि डक्टरहरूद्वारा आवश्यक छ भने भिटामिन बी कम्प्लेक्सहरू लेखिएको हुनसक्छ। डेङ्गु, HIV AIDS, अथवा अरू कुनै पनि जटिल खालका भाइरल इन्फेक्सनबाट व्यक्तित्वहरूमा धेरै खालका कमी कमजोरीहरू देखिएको छ र शारीरिक दुर्बलता धेरै देखिएको छ भने त्यस्तो अवस्थामा भिटामिन बी कम्प्लेक्सहरू अथवा मल्टिभिटामिनहरू अथवा कुन भिटामिन आवश्यक हो त्यो भिटामिनहरू लेखिएको हुनसक्छ। विभिन्न खालका टेस्टहरू गर्दाखेरि, विभिन्न खालका टेस्टहरूबाट ब्लडहरू टेस्ट गर्दाखेरि धेरै व्यक्तित्वहरूलाई भिटामिन बी कम्प्लेक्स अथवा भिटामिन B12 अथवा भिटामिन D3 को डेफिसियन्सी भेटिएको छ र ब्लड टेस्ट रिपोर्ट हजुरहरूको अगाडि छ भने डक्टरहरूद्वारा त्यस्ता बिरामीहरूको लागि विविध खालका भिटामिनहरू लेख्ने गर्नुहुन्छ। होइन भने यदि स्वस्थ मान्छे छ, उसलाई केही पनि समस्या भएको छैन, उसले मेन्टालिटी म अहिले भिटामिन खाएँ भने अरू धेरै राम्रो हुन सक्छु होला, अरू धेरै मेरो शरीरलाई राम्रो हुनसक्छ होला, अथवा अरू धेरै मेरो शरीरमा भोलि आउन सक्ने विभिन्न खालका रोगहरू लाग्दैन होला भन्ने हिसाबले अनेक मनगणन्ती कुराहरू गरेर भिटामिन लगायतका जुन भिटामिन, मल्टिभिटामिन लगायतका कुनै पनि सप्लिमेन्टहरू खान हुन्न भनेर विभिन्न खालका साइन्सका रिसर्चहरूले देखाएको छ। त्यसले गर्दाखेरि जुन मल्टिभिटामिनहरू छ, जो एकदम धेरै अशक्त वृद्ध वृद्धाहरू हुनुहुन्छ, जसलाई विभिन्न खालका खानाहरू खान डक्टरहरूद्वारा रेस्ट्रिक्टेड गरिएको छ, यस्ता खानाहरू खान मिल्दैन हजुरलाई भनेर ती व्यक्तित्वहरूलाई खानाहरू खान दिएको छैन, त्यस्ता व्यक्तिहरूलाई एउटा आफ्नो कन्सल्टेन्टको सल्लाहमा, एउटा राम्रो विशेषज्ञको सल्लाहमा विशेषज्ञहरूले दिने त्यहाँ विभिन्न खालका लोभ लालच नभइकन एउटा चाहिँ कम्पनीबाट आउन सक्ने जुन उहाँहरूलाई दिनु सक्ने औषधि प्रिस्क्राइब गरे बापत दिन सक्ने जुन नाफालाई नहेरिकन पक्का बिरामीको निड हो भन्ने हिसाबमा डक्टरहरूद्वारा औषधि प्रिस्क्राइब गरिन्छ भने मात्रै यी मल्टिभिटामिनहरू आवश्यक छ। होइन भने स्वस्थ, एकदम शारीरिक रूपले स्वस्थ खान सक्ने मान्छे, हिन्डुल गर्न सक्ने मान्छे, आफ्नो दैनिकी एकदम राम्रो हिसाबले चलाउन सक्ने व्यक्तित्वहरूको लागि मल्टिभिटामिन त्यति आवश्यक कुरा होइन। यो खानु भनेको पैसाकै बर्बादी हो भन्ने एउटा निचोडसहित आजको यो मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न सम्पूर्णहरूलाई अनुरोध गर्दै, यो भिडियो राम्रो छ भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु हुन अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।